स्वागत छ। आज हामी बेलुका खाना खानेवाला छैनौँ। आज हामी बनाउँदैछौँ मोमो, अनि बाहिर ल्याउनु भएको छ पानीपुरी, अनि त्यसपछि बर्गर, अनि त्यसपछि छ हामीसँग चिकन रिङ।
ससेज पनि छ दुईटा।
अनि ससेज पनि छ दुईटा मात्र, अरू सिधै खाइसकेको। हामी अब स्टार्ट गर्छौँ। पहिला मोमो बनाउनलाई, मोमोको लागि पहिले हामी पानी बसाल्छौँ। त्यसको लागि मोमो थोरै एक प्लेट मात्र बसाउन आँटेको, किनकि बर्गर छ अनि चिकन रिङ छ, पानीपुरी पनि छ, हामी तिनजनालाई इनफ हुन्छ। त्यसको लागि थोरै हामीले यहाँ भाँडामा तेल हाल्नुपर्ने हुन्छ, नतातियोस् भन्नको लागि। मोमो त के भएको, त्यो अस्ति उ भएर होला क्या, त्यत्तिकै हालिदिउँ कि क्या हो। अब यति हामी फ्राई गर्नेछौँ बर्गर, चिकन रिङ, दुईटा ससेज। साथीहरू, यो पाइप चाहिँ के हो भनेर अचम्म नमान्नु ल, हाम्रो वासिङ मेसिनको लागि। अनि त्योबाट जोड्ने ठाउँ नभएर, केही अप्सन नभएर, वासरुम सानो पनि भएर हामीले यहाँ किचनबाट जोडिदिनु भएको, यता गरेर यो वासिङ मेसिनलाई। त्यही भएर अचम्म नमान्नु ल। अब यो काटे। लाइट बल्यो आफै,
आफै लाइट बल्यो त।
गाइस, अभी मैं रो रहा हूँ। मलाई बहिनीले रुवाउनु भयो, तर लास्टमा यसले रुवाएको। यो चाहिँ हामी बर्गरभित्र हाल्नुपर्ने हुन्छ। आँखा तेजिलो गर्नको लागि हरियो सागपात खानु एकदम जरुरी छ। हजुरहरू पनि खानु होला। हाम्रो मोमो हेर्नुहुन्छ कस्तो भयो, कस्तो भएको। यो चाहिँ मैले मेरो साथीको दिदीकोबाट अर्डर गरेको हो। टेस्टी छ, चिकन मोमो हो, एकदम मिठो छ। एकचोटि कि दुईचोटि, तिनचोटि, तिनचोटि अर्डर गरिसकेको। फर्स्टचोटि मैले 1000को गरेको थिएँ, अनि सेकेन्डचोटि 500को, अनि त्यसपछि फेरि यो अर्को 500को। मिठो छ एकदम। म चाहिँ उता खाना बनाउँदैछु होइन। मेरो भाइ देवर चाहिँ छोरालाई सुताउने ड्युटी गरिरहेको छ, यता नन्दले सुत्न दिइरहेको छैन बिचरा छोरालाई।
के के फेरि म चाहिँ सिधो सिधो। चित्र त अब कटुन बस्छ।
बिचरा।
बाबु। युबिन। ए, युबिन।
दिनु दिनु बिचरालाई सुत्नु। सुत्दैछ बिचरा।
अब फेरि एकछिनमा उठेर जाग्ने होला होइन, नाइट ड्युटी।
सुत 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 राखेको उठ्यो। निन्द से जो पूरा माइक गए तो होस दिल के केना गो की।
यहाँ चाहिँ दुईजनामा चाहिँ मैथिली जान्छ है। दुईजना भएपछि मैथिली मात्र जान्छ, म एकजना मात्र हो नेपाली बोल्ने।
यसरी।
तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
हमरा सब मैथिली मिथिला से छी, ताहि दुआरे मैथिली में बोलै छी।
यस्तै छ। ए मेरो बर्गर त झन्डै डढेछ हौ। हामीले अब यो बर्गर र यो पाउरोटीलाई चट्ट लगाएर बिचमा दुई फक्लट पारेर काट्नुपर्नेछ। अनि त्यसपछि यो भित्र जान्छ प्याज, काँक्रा, टमाटर, यो साग है। अनि त्यसपछि यो बर्गर जान्छ, अनि केचप जान्छ, अनि यो मायोनिज जान्छ। मैले यसलाई दुई फक्लट पारिदिएको छु, यसरी नै काट्नुपर्नेछ, तर अलिकति मिस्टेक भयो, बिग्रियो। आजको भिडियो थोरै लामो हुन सक्नेछ हजुरहरूको लागि, किनकि अरू दिन त 3 मिनट, 2 मिनट, 5 मिनट, धेरैमा 6 मिनटको सम्म थियो होला। आजको भिडियो चाहिँ थोरै लामो हुन सक्नेछ, कृपया हेरिदिनु होला पुरै भिडियो।
ये लड़का को देखो, ये लड़का क्या कर रहा है, पागल ऐसा चोरी छुपा कर इधर पानी पूरी चोरा चोरा के खा रहा है।
हो।
देखो गाइस, ये वीडियो बनाने के लिए पानी पूरी को प्लेट में सजा सजा कर रखा। यस्तै हुन्छ कि भयो थोरै आउनु त्यो।
अडिँदैन त नि यो त नि, त्यो त गिलो टाइपको थियो त।
यो कस्तो छ यो?
हामीले फ्रिजमा राखेको होला यस्तो भएको सायद, होइन? ए हाम्रो रेडी भयो हो बर्गर। साथीहरू आउनुहोस् खानलाई, हाम्रो बर्गर होममेड। सधैँ त हामी किनेर खान्थ्यौँ, तर आज चाहिँ घरमै बनाएर खाऊँ न भन्ने हाम्रो सल्लाह हो। त्यही भएर आउनुहोस्, बर्गर खानुहोस्। कस्तो छ कमेन्ट गर्नु ल। यो चाहिँ हाम्रो फाइनल डिनर। यो उता राख्नु देखियो।
भयो, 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 बन्द गर्नु भिडियो।
आउनु तपाईँ।
खाइदिउँ।
ल साथीहरू, हामी चाहिँ बेलुकाको डिनर खान्छौँ। आजको भिडियो लामो छ, हेरिदिनु होला। अनि कस्तो लाग्छ सल्लाह सुझाव, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। ल त्यहीँबाट ल्याउनु भएको।
त्यो यो लाग्छ।
फाइनली हामीले चाहिँ खाइसक्यौँ बर्गर। बहिनीको चाहिँ बाँकी छ अलिकति। यो उसले फ्याल्नेवाला छ। चिकन रोल, बर्गर, मोमो, पानीपुरी।
ए, हामीले फाइनली सक्यौँ। Bye, good night.